हिजो बेलुका घुसपेटी छिर्लान्, झोले आउलान्, हामीलाई इन्फिल्ट्रेट भित्रबाट गर्न खोज्लान्, हामी बहक्यौँला भनेर हिजो बेलुका हामीले धेरै पोस्ट गरेका थियौँ, तर आज सबैजना बहक्यौँ। आधा गएर बानेश्वरमा गोली हान्ने स्थिति सृजना भयो भने त्यो त्यत्तिकै भएको त होइन, होइन? त्यत्तिकै ब्यारिकेड बोकेर प्रहरी सङ्गठनले पनि त उहाँ त शान्ति सुरक्षाको लागि खटिनु भयो, त्यो ब्यारिकेड समातेर पछाडि लगेर फाल्न जरुरी थिएन है। हामी सबैजना भुइँमा बस्न सक्थ्यौँ है, बोल्न सक्थ्यौँ, आफ्नो मनको आक्रोश त्यहाँ पोख्न सक्थ्यौँ। गएर प्रहरी सङ्गठनसँग हामीले आक्रोश पोख्ने होइन, होइन? त्यहाँ गोली हानियो होला, त्यो स्थिति सृजना भयो होला, तर त्यसको एउटा पाटो त हामीले गर्दा पनि भएको हो नि, होइन? हाम्रो जतिजना मोटरसाइकल लिएर छिर्नु भएको थियो उहाँहरूले हामीले किन रोक्न सकेनौँ, होइन? प्रहरी सङ्गठनलाई एउटा प्रश्न, हाम्रो ट्राफिकको टोलीलाई एउटा प्रश्न, उहाँहरूले किन दुई पाङ्ग्रेलाई रोक्न सक्नु भएन, सवारी साधनलाई किन रोक्न सक्नु भएन? आज हामी मोटरसाइकल र्याली लिएर निस्किया त होइन नि त। आजको नारा शान्तिपूर्ण थियो होला, तर भोलिको नारा अर्थपूर्ण हुनुपर्छ, होइन? आज कसलाई गोली लाग्यो, उहाँ बित्नु भयो कि उहाँ सन्चै हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको स्थिति के छ थाहा छैन, तर होइन उहाँलाई जेसुकै भए पनि उहाँको गोली छेडेर निस्केको रगत व्यर्थ नजाओस्, आजको माहौल भोलि नसेलाओस्।